नेपाली काङ्ग्रेस अहिले कमजोर प्रतिपक्षी दलको भूमिकामा छ। प्रमुख प्रतिपक्षी दल भएर सशक्त भूमिका निर्वाह गर्न नसक्दा काङ्ग्रेसको भूमिकालाई लिएर आलोचना हुँदै आएको छ। तर यो आलोचनाको विपरीत आफू प्रजातान्त्रिक व्यवस्थाबाट हुर्केको पार्टी भएकाले संसदीय मर्यादाभित्र रहेर प्रतिपक्षी दलको भूमिका निर्वाह गरेको दावी काङ्ग्रेस नेताको छ।
तर हामी चाहिँ डेमोक्रेट होइन, प्रजातन्त्रवादी भएको हुनाले हामी त्यो स्कुलबाट हुर्केको पनि होइन। हामीले आफ्नो भोइसलाई संसदमा संसदको मर्यादा अनुसार राखिने हो, बोल्ने हो, उभिने हो, रोस्टम घेरा गर्ने हो। त्यो सबै इस्युमा गरेको छौँ हामीले। अस्ति पनि प्रधानमन्त्रीकै होइन नजिकको गोकुल वास्तवको चाहिँ त्यो भिडियो प्रकरण, भिडियो अडियो प्रकरण आइसकेपछि हामीले संसद अवरुद्ध गऱ्यौँ।
तर नेतृत्वको यो तर्क मान्न काङ्ग्रेसका कार्यकर्ता भने तयार देखिँदैनन्। प्रतिपक्षका रूपमा काङ्ग्रेसको भूमिका कमजोर रूपमा रहेको नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू स्वयं बताउँछन्।
हाम्रो पार्टीको चाहिँ नि भूमिका अलिकति फितलो देखेको छ। यो अहिलेको जुन चाहिँ नि यो सरकारले गरेको क्रियाकलापलाई अलिकति चाहिँ नि मतलब कडा रूपमा प्रस्तुत हुनुपर्नेमा त्यो प्रस्तुत चाहिँ नि अलिकति फितलो देखेको छ। यसलाई चाहिँ नि अलिक कडा रूपमा सदन र सडकबाट नै यसलाई चाहिँ नि अग्रसर गराउनुपर्छ जस्तो लाग्छ मलाई।
तर विरोध चाहिँ अहिलेको काण्डै काण्डले मचिएको सरकार छ, काण्डै काण्डमा छ सरकार। त्यो बेलामा अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रियले मान्यता दिए अनुसार विरोध गर्नुपर्ने हो, त्यो गर्न सकेको छैन। भूमिका चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ कमजोरी देखिएको छ। यो चाहिँ त्यसलाई सुधार्नुपर्छ नेपाली काङ्ग्रेसले।
नेकपाले सुविधाजनक बहुमतका साथ सरकारको नेतृत्व गरिरहेको छ। सत्तापक्षको तुलनामा प्रमुख प्रतिपक्षी काङ्ग्रेस सङ्ख्यात्मक रूपमा पनि कमजोर छ, भूमिकाको रूपमा पनि कमजोर नै छ। यसले सामान्य मतमा रहेको काङ्ग्रेसलाई सरकारको विरोध एक्लैले गर्ने अवस्था देखिँदैन। प्रतिपक्षी दलको खेमालाई बलियो बनाउन राजपा र समाजवादी पार्टीसँग सहकार्य गर्न काङ्ग्रेसलाई आवश्यक रहेको राजपा नेताको सुझाव छ।
अहिले त्यसको सवालमा नेपाली कङ्ग्रेस, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी तिनटै चाहिँ यस सम्बन्धमा एकै प्लेटफर्ममा चाहिँ उभिया छ र संयुक्त रूपमा यो जनजीविकाको सवाल, भ्रष्टाचार इत्यादि जति पनि कुराहरू छ त्यसको सम्बन्धमा एकजुट भएर संसदमा र बाहिर पनि आवाज उठाइरहेछ।
सरकारको कदमबाट असन्तुष्ट भएका आम नागरिकहरूले प्रमुख प्रतिपक्षीको भूमिका काडा हुनुपर्ने आशा गरेका छन्। तर काङ्ग्रेसको भूमिका प्रतिपक्षी जस्तो नभई नाम मात्रको जस्तो देखिन्छ। यो बुझाइ राजनीतिक वृत्तमा त छ नै, आम नागरिकको पनि बुझाइ छ। पछिल्लो समय सीमा विवाद, बालुवाटार जग्गा प्रकरण र मिडिया काउन्सिल विधेयक र गोकुल बास्कोटाको अडियो प्रकरणले नेकपा तथा सरकारको चौतर्फी आलोचना भइरहेको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदमा यी मुद्दा उठाएको छ, तर आफैले उठाएका मुद्दामा आफै केन्द्रित हुन नसक्दा काङ्ग्रेस प्रतिपक्षी खेमामा कमजोर देखिएको छ। यसका साथै काङ्ग्रेसले राजपा र समाजवादी पार्टीलाई पनि विपक्षी खेमामा उभ्याउन सकेको छैन। माउन्टेन समाचारका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा रामनिवास यादव, काठमाडौँ।
रामनिवासजी, तपाईँलाई थाहा भएन होला, अहिले त्यसको सवालमा नेपाली कङ्ग्रेस, समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी तिनटै चाहिँ यस सम्बन्धमा एकै प्लेटफर्ममा चाहिँ उभिया छ र संयुक्त रूपमा यो जनजीविकाको सवाल, भ्रष्टाचार इत्यादि जति पनि कुराहरू छ त्यसको सम्बन्धमा एकजुट भएर संसदमा र बाहिर पनि आवाज उठाइरहेछ।
यहाँले दाबी गर्नुभयो कि हामी संसद र सडकमा पनि आवाज उठाइरहेका छौँ, तर जनताकै गुनासो रहेको छ, त्यति जुन रूपमा आउनु पर्थ्यो विपक्षीहरूको स्वर त्यो आउन नसकेको हो भनेर।
त्यो स्वाभाविक हो, यस कारणले कि अहिले जुन बेला तपाईँसँग म कुरा गरिरहेको छु त्योभन्दा पहिले समाजवादी पार्टी, राजपा र कङ्ग्रेस अलग अलग धारमा थियो। तर अहिले देशको परिस्थिति यस प्रकारले बिग्रिया छ कि यसलाई अब सबै प्रतिपक्षी दलहरू एक ठाउँमा नउभिकन यस समस्याको समाधान हुनेवाला छैन। त्यस कारणले हामीले एउटा एकीकृत रूपमा नेपाली कङ्ग्रेस, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी तिनटै मिलेर एउटा प्लेटफर्म बनाएर हामी संयुक्त रूपमा यो संसद र बाहिर पनि हामी प्रतिरोध गरिरहेछौँ र जनताले अब बिस्तारै यो कुराको ज्ञान हुन्छ, यो कुराको बारेमा चाहिँ यो इन्फर्मेसन डिसिमिनेसन हुन्छ, यसको बारेमा जानकारी हुन्छ, बिस्तारै बुझ्छन्।
यो तपाईँहरूको आपसी कलहको कारणले गर्दा तपाईँहरूमा भावनात्मक रूपमा एकता हुन नसकेर हो कि कसो?
होइन, यस्तो भयो कि यो भ्रष्टाचार भनेको कुनै व्यक्तिको सवाल होइन, यो पुरै राष्ट्रैको सवाल हो। यो भ्रष्टाचार निर्मूल भएन भनेदेखि समग्र रूपमा राष्ट्रको ढिकुटी खाली हुन्छ, एउटा व्यक्ति मोटाउने हुन्छ, राष्ट्र दुब्लो हुने हुन्छ। समग्र रूपमा राष्ट्रको एकीकृत विकासको लागि भ्रष्टाचारको उन्मूलन हुनै पर्ने हो। र यो कुराको भान अब जति पनि प्रतिपक्षी दल छ त्यो सबैलाई भएको छ। किनभनेदेखि नेकपाका अहिले जति पनि भ्रष्टाचारका काण्डहरू उजागर भएको छ, जस्तै अब गोकुल बास्कोटादेखि लिएर यति होल्डिङ्सको बारेमा अथवा तपाईँको एनसेलको बारेमा, 4G को बारेमा जति पनि यो भ्रष्टाचारहरू अहिले आएछ त्यसलाई चाहिँ निर्मूल गरिएन, त्यसलाई चाहिँ कन्ट्रोल गरिएन भनेदेखि राष्ट्र चाहिँ कमजोर भएर जाला, राष्ट्र चाहिँ कमजोर हुन जान्छ। त्यस कारणले यो सबै कुरा बुझेर अब तेरो र मेरो छोडेर हामी समग्र रूपमा एकीकृत चाहिँ भएका छौँ र एकीकृत रूपमा यो समस्याको समाधान गर्नलाई नै हामी संसदमा र बाहिर चाहिँ समग्र रूपमा एकीकृत एक ढिक्का भएर हामी चाहिँ आवाज उठाउन लागेको छौँ।
अब यहाँले हामी एकीकृत भएर हामी लाग्छौँ भन्दै हुनुहुन्छ, तर राष्ट्रिय सभा चुनावभन्दा पहिला चाहिँ राजपा चाहिँ सशक्त रूपमा सरकारको कडा आलोचना गर्दै आएको थियो, तर राष्ट्रिय सभा चुनाव पश्चात राजपाको पनि त्यति संसदमा स्वर देख्दैन सरकारको प्रतिरोधमा। के यो सरकारमा अब राजपाको जाने कदमलाई लिन सकिन्छ?
नै, यस कुरामा त तपाईँ निश्चिन्त हुनुहोस् कि हामी कुनै पनि हालतमा सरकारमा जाँदैनौँ। हाम्रो केही रिजर्भेसन्सहरू छन्, जस्तै कि तपाईँको संविधानको केही संशोधनहरू छ जुन चाहिँ 8 चोटि सम्झौता हामीहरूको र नेकपाको बिचमा, सरकारको बिचमा 8 चोटि सम्झौता भइसक्यो। हामी 36 पटक चाहिँ प्रधानमन्त्रीसँग चाहिँ कुरा गरिसक्यौँ र त्यस सम्बन्धमा जबसम्म निर्क्योल हुँदैन, यो समस्याको समाधान हुँदैन, हाम्रो संशोधन हुँदैन। हाम्रो धेरै मान्छेहरू चाहिँ इन्डियामा बसिरहेछ, तिनीहरूमाथि मुकदमा छ, रेशम चौधरी चाहिँ हाम्रै माननीय चाहिँ जेलमा हुनुहुन्छ। यो सबै समस्याको समाधान जबसम्म हुँदैन र संविधान संशोधन जबसम्म हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ। यो कुरामा तपाईँ चाहिँ निश्चिन्त हुनुहोस्।
अब यसै सन्दर्भमा समाजवादी र राजपाको एकता कहाँसम्म पुगेको छ त?
यो कुरा चाहिँ तपाईँले एकदम सान्दर्भिक कुरा सोध्नुभयो। राजपा र समाजवादी पार्टीसँग एकता गर्ने सम्बन्धमा अहिले हाम्रो चाहिँ 2 बजेदेखि अध्यक्ष मण्डलको बैठक चाहिँ बस्न गइरहेछ र त्यो अध्यक्ष मण्डलको बैठकबाट यस सम्बन्धमा चाहिँ निर्क्योल आउने नै छ। अनि भोलि अथवा पर्सि तपाईँसँग फेरि भेट हुने बेलामा यस सम्बन्धमा चाहिँ कुरा गर्ने नै छौँ। तर राजपा अहिले चाहिँ निश्चिन्त भइसकेको छ, एकीकृत भइसकेको छ। राजपा चाहिँ कुनै पनि हालतमा सरकारमा नगइकन सपा समाजवादी पार्टीसँग एकता गरेर महाधिवेशन गर्ने अनि त्यसपछि संयुक्त रूपमा यो सरकारको चाहिँ भ्रष्टाचार सम्बन्धमा होस्, चाहे संविधान संशोधनमा होस्, चाहे तपाईँको रेशम चौधरीको रिहाई होस् अथवा मुद्दा जुन अनावश्यक रूपमा चाहिँ राजपा र सपाको कार्यकर्ताहरूमाथि लगाइरहेछ त्यसको निर्क्यौल लगाउनलाई होस्, हामी चाहिँ त्यो एकता गरेर यस सम्बन्धमा हामी संसद र सडकबाट चाहिँ आवाज उठाउनेछौँ, लडाइँ लड्नेछौँ। र म तपाईँलाई आश्वस्त गर्न चाहन्छौँ, हामी जब एकीकृत भइहाल्छौँ त्यसपछि चाहिँ हाम्रो समस्याको समाधान यो वर्तमान सरकारले गर्नै पर्ने हुन्छ।
भनेपछि स्कुलले हामी नउठाएको होइन, व्हाइट बडीमा पनि सर्वप्रथम सम्माननीय प्रधानमन्त्री पूर्व पार्टी सभापति होइन शेरबहादुर देउवाजी छानबिन हुनुपर्छ भन्यो। त्यसको लगतै लेखा समितिले छानबिन पनि गर्यो, संसदीय समितिले, र त्यसको प्रतिवेदन अहिले अख्तियारमा प्रस्तुत भएको छ। तर त्यसको काम कार्य अगाडि बढेको छैन। तर के भने त्यो बालातार प्रकरणको चाहिँ कुरा उठाएर नेपाल काङ्ग्रेस आबद्ध भएको होइन काङ्ग्रेसकै उपनेता, संसदीय दलको उपनेता हाम्रो चाहिँ विजय गसाललाई चाहिँ अनि कार्य प्रक्रिया बढाएको छ। र त्यही मुद्दा तपाईँहरूकै मिडिया उठाएको मुद्दा हो नि त्यो त। अहिले त सबभन्दा प्रतिपक्ष भनेको मिडिया हो।
जुन कुरा हामीले डेमोक्रेसीलाई त्यसको सबभन्दा लाभान्वित भएको वर्ग कोही छ नेपालमा मिडिया जगत हो र उसले सबै कुरा खोज खबर गरेर लेखिरहेको छ। सरकारको प्रतिपक्ष जुनसुकै होस् उसले खोज अनुसन्धान गरेर चाहिँ हरेक कुरा उजागर गरेर जनता सामु पस्काइदिएछ, पार्टीका नेता सामु पस्काइ, हामी त्यही अनुसार पार्टी संसदमा हामी उभिन्छौँ बोल्छौँ भन्ने होइन।
काङ्ग्रेसमाथि एउटा अर्को आरोप।
तर त्यो उहाँको छोरालाई त अहिले चाहिँ कारवाही गरेको छैन। हाम्रो विष्णु पौडेलको चाहिँ छोरा नवीन पौडेलजीलाई उसले जग्गा किन्छ 8 आना, त्यो त सबै पत्र सुरुमा लेखेको कुरा त्यही नै हो। तर उहाँमाथि चाहिँ के हो, नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भएको नाताले चाहिँ उहाँमाथि कार्य प्रक्रिया, तर विजय गजदा प्रतिपक्ष नेता सब कार्य प्रक्रिया बढाएको छ भने यस्तो किसिमको अहिले चाहिँ नि द्वैत चाहिने, तर एउटै मापदण्ड एउटै केसमा दुई किसिमको मापदण्ड बनाएर सरकारले चाहिँ नि प्रतिपक्षप्रति आक्रमण ढङ्गबाट प्रस्तुत भएको अवस्था। र हामी अहिले चाहिँ संसदमा सबै राजनीतिक पार्टीसँग सहकार्य गरेर अहिले संविधान मस्यौदा संशोधन कुरा पनि ल्याएको छ। एउटा व्यक्ति विशेष जसरी यति प्रकरणमा चाहिने यति होल्डिङलाई त्यो दिनलाई चाहिँ नि कानुनमा भएको प्रावधान, नेपाल ट्रस्टको कानुनको प्रावधानै चेन्ज गरेर होइन, गृहमन्त्रीको नेतृत्वमा भएको संयोजकत्वमा भएको कमिटीलाई विघटन गरेर नयाँ कानुन बनाएर 6 वर्ष बाँकी रहँदा रहँदै त्यसको म्याद सकिन्, सम्झौता 6 वर्ष बाँकी रहँदै अहिले यति होल्डिङ फेरि त्यही मान्छेलाई चाहिँ फेरि सम्झौता गरेर दियो भनेपछि कानुनलाई प्रभावित अब हुँदा हुँदा एउटा व्यक्ति विशेषको चाहिँ आग्रहमा राष्ट्रिय सभामा जाने, तर मलाई प्राण बनाउनु पर्छ, राष्ट्रसभाको संशोधन गर्नु पर्छ ऐन भने, जबकि निर्वाचितमा हारेको मान्छे त्यो कार्यक्रममा संसदमा मन्त्री बन्नै सक्दैन। संविधानको धारा भाग 7 धारा 77 तपाईँ पढ्नुहोस् होइन, त्यस्तो प्रावधानै छैन। त्यस्तो प्रावधान नहुँदा एउटा व्यक्ति विशेष आज उनीहरूले त्यो निर्णय सच्याउनु पऱ्यो। किन भन्दा हामीले विरोध गरे, हामीले सबभन्दा निर्वाचन गरे त त्यो सुन्दैन थियो नि, तर हामीले संसदभित्र मिडियामा पनि राखे, सबै मिडियाले पनि विरोध गरेर सबैले सम्पादकीय पनि लेख्यो विषयमा। किन सबैबाट ल्याएको संविधानहरू त कुनै व्यक्ति पार्टी विशेषको हितमा, कुनै व्यक्ति विशेष हितमा त काम गर्ने होइन सरकार पार्टीले भन्ने हिसाबमा चाहिँ नि हामीले निर्वाह। तर के भने फरक के छ भने जुन रूपमा पहिले माओवादी र एमाले चाहिँ नि प्रतिपक्ष भूमिका संसदमा निर्वाह गर्दा सडक पनि आन्दोलन गरेर चाहिँ नि एउटा अराजक ढङ्गबाट हो, त्यो चाहिँ हामीले गरेको छ। अहिले त्यो गर्ने अवस्था पनि छैन। अहिले संविधान धारामा छ, जनताले अहिले सरकारले सन्तोष पार्न सकेको छैन। प्रतिपक्ष भूमिका पनि सशक्त ढङ्गले नआएको कारण के भने त्यही त्यो द्वन्द्वबाट फेरि भयो भने जस्तै 15 सालमा बीबी कोइरालाले त्यो दुईटै बहुमत ल्याएको भने त राजा मैले को गरिदियो भने तरल अवस्था अझै पनि मुलुकको छ। त्यो तरल अवस्थामा बाँच्न अहिले राजनीतिक पार्टीहरू विशेष गरी सहकार्य, सहमति, एकताका आधारमा अगाडि बढ्ने धेरै प्रावधान व्यवधान आउन सक्छ र त्यसको पहल कदम चाहिँ नि सरकार प्रमुख नेपाल कम्युनिस्ट पार्टीको विशेष त केपी ओलीले नै गर्नुपर्छ, किन उहाँ सरकार प्रमुख हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। प्रचण्ड र केपीले यो विशेषमा चाहिँ अन्य पार्टी सहकार पनि अहिले अन्य पार्टीले उठाएको कुरालाई हेक्काइ नराखिकन अगाडि बढ्ने एकतर्फी र त्यसको कारण चाहिँ गुठी विधेयकमा जनता मानव सागर उत्र्यो नि, त्यो मानव सागर आन्दोलन उत्रे भए चाहिँ के हुन्थ्यो, त्यो चर्केर गए त यो संविधान दिरेल हुन्थ्यो, हामी सबै ल्याएको संविधान नै ध्वस्त हुने अवस्था आउँछ। अहिले चाहिँ मुलुकको अवस्था तरल छ, त्यस कारण सहकार्य नै अहिलेको आवश्यकता हो यो राजनीतिक पार्टी बिचमा। मैले केन्द्रित भइरहेको छु नि। अब हिजो पनि डाक्टर मृदाले चाहिँ सबै कुरा बेल विस्तार त्यहाँ राखेको छ, वाइड बडी प्रकरणदेखि लिएर होइन, अहिले चाहिँ रिसेन्टली चाहिँ नि उहाँको बर्थडे पार्टी समग्र विषयमा समेटेर उहाँले हिजो राखेको छ नि। अब सरकारले चाहिँ ध्यान दिनुपर्ने, प्रतिपक्ष भनेको त कुनै किसिमको जनता गुनासो होइन, आफूले देखेको सरकार चाहिँ यदि गलत बाटोमा हिँडेको छ भने त्यसलाई सच्याउनु कि डेमोक्रेसी त बलियो पार्नुपर्ने। सरकारले चाहिँ असफल भयो भने त डेमोक्रेसी पनि असफल हुन्छ नि। दुई तिहाई बहुमत सरकार आएको छ, यो जस्तो सुवर्ण अवसर कुनै पार्टीले न त भूत आउँछ न भविष्य आउँछ। अब केपी ओलीलाई त ठुलो अवसर उहाँको लागि त काम देखाएर नाम कमाएर एउटा इतिहास रच्ने चाहिँ नि मौका उहाँलाई थियो। तर उहाँले चाहिँ नि करनी र कथनी र कर्ममा फरक भयो उहाँको। भ्रष्टाचार म सुन्न पनि सक्दिनँ, हेर्न पनि सक्दिनँ, देख्न पनि भन्ने मान्छे आज भ्रष्टाचार चुर्लम्ब डुबेको चाहिँ नि आम नेपाली जनताको बिच छर्लङ्ग भएको छ। त्यस कारण चाहिँ हामीले यी सबै मुद्दाहरू कुनै मुद्दा बाहेक अहिले कैयौँ विधेयकहरू हाम्रो कारणले स्थगन भएको छ नि। त्यो राष्ट्रिय सूचना परिषदको विधेयक हो, गुठी विधेयक होस्, मिडिया काउन्सिल विधेयक होस् होइन, अहिले सञ्चारकै कुरा आयो होइन भने थुप्रै विधेयकहरू त्यहाँ स्थगन छ। त्यो छलफलको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। यसमा त के छ भने अब साना दलहरू पनि विशेष गरी सत्ता उन्मुखमै हो। जस्तै अहिले भनौँ मधेससँग आबद्ध भएका दलहरू होइन, तमुलोपाबाट उनीहरू संयुक्तमा आयो होइन, राजपा भयो होइन। अब उहाँहरू चाहिँ के सत्तासँग नजिक पुग्नुभयो, तर उहाँले लानुभयो होइन, नेपाल कम्युनिस्ट पार्टीको निर्दयको प्रयासमा चाहिँ दुईटै बहुमत पुऱ्याउनु भने होइन, तर फेरि अहिले बाहिर फर्केर राजा पहिले फर्क्यो, अहिले फेरि प्रयास तान्नलाई, जबकि उहाँको मेन मुद्दा के संविधान संशोधन, मधेसको मुद्दालाई संविधान संसद चाहिँ सम्बोधन गर्नुपर्छ मुद्दा हो नि, तर सरकारमा गएर उहाँहरू चुप रह्यो होइन। भनेपछि जहिले पनि सत्ता उन्मुख राजनीतिक गरेर चाहिँ मधेसको मुद्दा उठाउन सकिरहेको छैन होइन मधेस दलहरूले, र अहिले चाहिँ त्यो कुरा उठिरहेछ अब है संविधानमा होइन। अब अहिले यो विषयमा जसरी अब हिजो नै सबै राजनीतिक पार्टीसँग सल्लाह भयो, ल संसद खोलौँ, सबैले बोलौँ, सरकार विरोध गर्ने विषयमा हामी अहिले सबै एउटा सहमतिमा त्यहाँ पुगेको हिजो चाहिँ भनेपछि अब यो चाहिँ बिस्तार अब के अब एउटा व्यक्ति विषयलाई संविधान संशोधन तत्पर रहने नेपाल कम्युनिस्ट पार्टी त्यत्रो मान्छे चाहिँ त्यहाँ शहादत प्राप्त भयो मधेस आन्दोलनले होइन। त्यही कारणले चाहिँ नि भारतबाट अघोषित नाकाबन्दी भयो, त्यसको चाहिँ नि दुःख कष्ट हामीले भोग्नु पर्यो होइन। र त्यही एन्टी इन्डियन र भारत विरोधको नाराले केपी ओलीको चाहिँ पार्टी चाहिँ नि झन्डै दुई तिहाई बहुमतको नजिक पुग्यो। तर आज उहाँले चाहिँ नि मधेस सम्बोधन गरेको छैन, जबकि हामीले मधेसलाई सम्झाइ बुझाइ चुनाव पनि ल्यायो शेरबहादुर देउवाले, न त मधेसहरू त बहिष्कारवाद नै थियो नि, किन भाग लिने यो संविधानमा, किन हामी मान्ने भन्छ। तर संविधान भनेको सबैको साझा दस्तावेज, यहाँ भित्रै बसेर सहकार्य गरेर जाउँ भने आएको। तर अहिलेसम्म सरकारले उनीहरूको एजेन्डालाई सम्बोधन गर्यो। आज त्यो चाहिँ जुन कार्यदल बन्यो त्यो कार्यदलले चाहिँ आज डिफङ्क बनाइदिएछ। उहाँको लागि मात्रै ल्याएको रहेछ, मतलब वामदेवको लागि त हुनुपर्ने चाहिँ मधेस आन्दोलनको सम्बोधन पर्ने अथवा उहाँहरूकै मुद्दा प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन, प्रत्यक्ष राष्ट्रपति निर्वाचन पनि मुद्दा थियो पहिलेको संसदमा। त्यसमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको मुद्दा एमालेको चाहिँ प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणालीबाट जाउँ भन्ने छ, माओवादी प्रत्यक्ष राष्ट्रपति प्रणालीबाट हाम्रो संसदीय व्यवस्था हो, तिन किसिमको थियो मुद्दा त। तर त्यो बेला उहाँले उठाएको मुद्दामा पनि छलफल गर्न सकिन्थ्यो नि, तर आज त्यो मुद्दालाई पनि थातिरहेर चाहिँ नि प्रयास त गरेको राष्ट्रसभा चाहिँ वामदेव गौतमलाई चाहिँ ल्याउने र उहाँले प्रधान बनाउने त्यो प्रावधान राख्ने संविधान संशोधन गरेर भन्ने किसिमको आएको। त्यस कारण त्यस्तो किसिमको गर्ने अहिले चाहिँ वास्तवमा प्रतिपक्ष दलमा रहेका अन्य सानातिना पार्टीहरूलाई पनि नेपाल काङ्ग्रेसले हिजो पनि माओवादी यहाँसम्म पुर्याएको हामीले नै हो होइन। एमाले पनि हिजो चाहिँ नि होइन टाउको काटेर झापा आन्दोलन उठेका मालेलाई चाहिँ गणेश मानले ल्याएकै हो डेमोक्रेसीको लिगमा, गिरिजाबाबुले यता ल्याएर गणेशमा त्यो बेला ल्यायो भनेपछि अहिले पनि प्रतिपक्षमा रहेका अन्य पार्टी दलसँग सहकार्य गरेर चाहिँ सरकारले सचेत गर्ने काम र संविधान संशोधन यथासम्भव गर्ने काममा नेपाल काङ्ग्रेसले पहल गर्नुपर्छ। यो हिजोबाट सुरु भइरहेको छ।